안녕하세요, नमस्ते। हाम्रो युनिक कोरियन भाषा युट्युब च्यानलमा आजको अङ्कमा तपाईहरुलाई स्वागत छ। हामीले ग्रामरहरूको भिडियो, ग्रामरहरूको कुराहरू हामीले तपाईलाई सिकाउँदै गर्दा हामीले गोको बारेमा पढ्दैछौँ र गोको पार्ट 1 र पार्ट 2 तपाईहरुमा ल्याइसकेका छौँ भने आज हाम्रो त्यसको बाँकी रहेको पार्ट 3 है, गोको बारेमा पार्ट 3 को कुरा ल्याएर आएका छौँ र यसलाई पनि ध्यान दिएर हेर्नुहोला। अब पार्ट 3 मा आजको उसमा हेरौँ के छ भने कुनै सम्बन्धित ठाउँमा गएर सम्बन्धित कार्य गरिँदैन भने गोको प्रयोग गरिन्छ है। अब गो हामीले हिजो चारवटा पढिसकेका छौँ। रोगको लक्षण, दुईटा लक्षण बताउँदा हामीले गोको प्रयोग गर्ने भनेका छौँ। कपडा आभूषणका कुरा अथवा सवारी साधनको कुराहरू गर्दा पनि हामीले गोको प्रयोग गर्ने भनेर भनेका छौँ। दुईवटा सम्बन्धित वाक्य अथवा सम्बन्ध नभएको वाक्य जोड्ने बेलामा पनि हामीले गोको प्रयोग गर्ने भनेर भनेका छौँ भने आज चाहिँ कुनै सम्बन्धित ठाउँमा गएर कुनै सम्बन्धित कार्य गरिँदैन भने हामीले के को प्रयोग गर्छौँ? गोको प्रयोग गरिन्छ। अब यो सम्बन्धित ठाउँ भन्नुको मतलब कस्तो भने जस्तो म विद्यालयमा गएर काम गर्छु है, त्यो भनेको सम्बन्धित भनेको विद्यालयमा गएर काम गर्ने होइन है, विद्यालयमा गएर के गर्ने हो त? पढ्ने हो। जस्तो म कम्पनीमा गएर पढ्छु भन्नुको मतलब तपाईँ कम्पनी जानुको उद्देश्य पढ्नु होइन, कम्पनी चाहिँ किन जाने हो त? काम गर्नको लागि जाने हो है। यसरी कुनै सम्बन्धित ठाउँमा जानुहुन्छ र त्यो ठाउँसँग मिल्दो काम हुँदैन भन्ने कुरा जनाउँछ भने हामीले के को प्रयोग गर्नुपर्छ? गोको प्रयोग गर्नुपर्छ। उदाहरणको लागि हेर्नु त, हाक्यो ए खागो खेइमुल हेयो। खेइमुल हादा भनेको गेम खेल्नु। गेम खेल्नु भनेको विशेष गरी पनि हामीले कुनै इलेक्ट्रोनिक डिभाइसहरू प्रयोग गरेर गेम खेल्नुलाई चाहिँ खेइमुल हादा भनेर भन्छौँ है। विद्यालयमा गएर गेम खेल्छु। अब विद्यालय चाहिँ गयो एउटा काम भयो, गेम खेल्नु अर्को काम। विद्यालय जानुको उद्देश्य गेम खेल्नु हो त? होइन नि त। विद्यालय जाने भनेको त पढ्नको लागि हो, त्यही भएर चाहिँ विद्यालय खागो भन्छ है। अर्को हेरौँ, वैसाए खागो छेगुल इल गयो। कम्पनीमा गएर किताब पढ्छु भनेको तपाईँ कम्पनी जानुको उद्देश्य भनेको किताब पढ्नु होइन है। कम्पनीमा चाहिँ किन जाने हो त? काम गर्नको लागि जाने हो। र विद्यालयमा जाने गेम खेल्नको लागि होइन, विद्यालय जाने भनेको पढ्नको लागि जाने हो। यसरी कुनै सम्बन्धित ठाउँमा गएर सम्बन्धित कार्य हुँदैन भने हामीले के को प्रयोग गर्छौँ? गोको प्रयोग गर्छौँ है। र अर्को हेरौँ, अब अर्को इमा हेरौँ त, दुई एडजेक्टिभ भर्बलाई डाइरेक्टली जोड्दा गोको प्रयोग गरिन्छ, अर्थ र हुन्छ। अब यो भनेको जुन हामीले अस्ति फर्स्टमा पहिलो नियममै पार्ट 1 मै भनेका थियौँ, दुईटा वाक्य एक आपसमा सम्बन्धित नभएमा गोको प्रयोग गरिन्छ, त्यो पनि भनेका थियौँ। त्यो नियमले पनि यसलाई समेट्छ समेट्नलाई, तर तपाईहरुलाई अझ सजिलो होस् बुझ्नको लागि, अझ सहज तरिकाले तपाईहरुले बुझ्न सकोस् भनेर हामीले चाहिँ अब यसरी पनि लेखिदिएका छौँ। यसलाई के बुझ्नु पर्यो भने दुईवटा एडजेक्टिभ भर्ब है, दुई एडिजी भर्ब जोड्दा गो लाग्छ भनेर बुझ्ने है। दुईटा एडजेक्टिभ भर्बलाई जोड्ने बेलामा के को प्रयोग गर्ने? गोको प्रयोग गर्ने। जस्तै मानिलिउँ फापुदा है, फापुदा भनेको के त? व्यस्त हुनु है। र अर्को जस्तै मान्था मानिलिउँ न है, मान्था, मान्था भनेको के हो त? धेरै हुनु। अब यो दुईटा एडजेक्टिभ भर्बलाई जोड्नु पर्यो है। अब ठ्याक्कै नमिल्न सक्छ, हामीले बुझ्नको लागि मात्रै। जस्तै यसलाई चाहिँ हामीले दा हटाइदियौँ भने के को हुन्छ त? फा पु गो अनि मानायो अथवा मान्था है, यसरी के। अब यो एडजेक्टिभ भर्ब एउटा, अर्को पछाडिको पनि आउने एडजेक्टिभ भर्ब छ दुइटै है। यो दुईटा एडजेक्टिभ भर्बलाई जोड्ने बेला बिचमा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ। अब यसमा पनि केही अपवादको नियमहरू छ है। त्यो अपवादको नियम चाहिँ हामीले अस आस पढ्ने बेलामा मात्रै यसको बारेमा मैले चाहिँ तपाईहरुलाई व्याख्या गर्नेछु। आज यति चाहिँ बुझौँ, दुईवटा एडजेक्टिभ भर्बलाई डाइरेक्टली जोड्ने बेलामा अथवा दुईवटा एडजेक्टिभ भर्बलाई डाइरेक्टली जोड्दा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ भनेर बुझ्नु होला है। अब यसमा हेरौँ, उदाहरण हेरौँ। मोहन उन, मोहन उन भनेको मोहन चाहिँ खिगा छाक्को नालसिन हेयो। अब यसमा हेरौँ त, खिगा छाक्ता, खिगा छाक्ता र अर्को के छ? नालसिन आदा, नालसिन आदा है। अब यसमा हेरौँ, खिगा छाक्ता भनेको उचाइमा होचो हुनु है, सानो हुनु, र नालसिन आदा भनेको स्लिम हुनु, पातलो हुनु। अब हेर्नु यहाँ खिगा छाक्ता भनेको पनि एडजेक्टिभ भर्ब हो, नालसिन हादा भनेको पनि एडजेक्टिभ भर्ब हो। यसरी दा हटाएर हामीले जोड्ने बेलामा चाहिँ खिगा अनि छाक्को अनि नालसिन हेयो यसरी। र बुझ्नुभयो नि, एउटा एडजेक्टिभ भर्ब थियो, पछाडि एडजेक्टिभ भर्ब आयो, दुईटा एडजेक्टिभलाई डाइरेक्टली जोड्ने बेला बिचमा के को प्रयोग गर्यौँ त हामीले? गोको प्रयोग गर्यौँ। र सम्बन्धित पनि होइन के यो, सम्बन्धित किन होइन भने किन पातलो छ भनेर तपाईँले क्वेसन सोध्नुभयो भने अगाडि चाहिँ उचाइमा सानो भएर भन्ने जवाफ हुन्छ त? हुँदैन है। उचाइमा होचो हुँदैमा पातलो हुन्छ भन्ने होइन, र पातलो हुँदैमा उचाइमा होचो हुन्छ भन्ने पनि होइन। यसलाई दुई तरिकाले बुझ्ने है। दुईटा एडजेक्टिभ भर्बलाई गोको प्रयोग गरिन्छ भन्दा पनि हुन्छ, दुईटा एडजेक्टिभ भर्बलाई जोड्ने बेलामा गोको प्रयोग गरिन्छ भनेर बुझ्दा पनि भयो है। र अर्को कुरा भनेको हामीले चाहिँ यो एक आपसमा सम्बन्धित वाक्य पनि होइन है। यसरी सम्बन्ध नभएको वाक्य जोड्ने बेलामा पनि हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ भनेर बुझ्नु होला। यसलाई जुन तरिकाले सजिलो लाग्छ त्यही तरिकाले बुझ्नुहोस् है। ल, म सबै सेन्टेन्सहरू भन्दिँदैन किनभने तपाईँहरूले पनि कतिपय सेन्टेन्सहरू आफै भन्ने प्रयास गर्नुहोला। म त्यही भएर एक दुईटा एक दुईटा मात्रै सबैको भनिदिन्छु है। ल, मैले एउटा अर्को यसमा हेरेँ, यसमा लिएँ हेरौँ। ओनुल आज नालसिगा माक्ता भनेको, माक्ता भनेको के त है? नालसिगा माक्ता भनेको मौसम सफा हुनु है। नालसिगा माक्ता भनेको के हो त? मौसम सफा हुनु। भने तातु दादा, तातुत आदा, तातु दादा भनेको के त? न्यानो हुनु। अब यसमा हेरौँ, माक्ता भनेको सफा हुनु एउटा एडजेक्टिभ भर्ब हो, अनि तातु दादा भनेको न्यानो हुनु अर्को एडजेक्टिभ भर्ब हो। यसरी दुईटा एडजेक्टिभ भर्बलाई जोड्ने बेलामा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको। अब यसलाई चाहिँ जोड्दा चाहिँ हामीले माक्ताको, माको अगाडि के के छ अनि तातु दादाको तातुत हेयो यसरी भन्न सक्छौँ कि है। अब एक आपसमा सम्बन्धित पनि होइन। यसरी तपाईँले जुन तरिकाले बुझ्नुहुन्छ त्यो तरिकाले बुझ्ने, जुन तरिका सजिलो लाग्छ त्यो तरिकाले है। अब दुईटा एडजेक्टिभ भर्ब जोड्नु छ भने हामीले के को प्रयोग गर्ने त? बिचमा गोको प्रयोग गरिन्छ भनेर बुझ्नु होला यसलाई है। अब अर्को उदाहरण हेरौँ, जस्तै मैले यो लिएँ, अब अरू तपाईँहरूले आफै बनाउनुहोस् है। खुसारामुन त्यो मान्छे चाहिँ छाखागो। अब यहाँ छाखादा भनेको मिलनसार हुनु अथवा राम्रो हुनु अथवा इमान्दार पनि भन्न सकियो कि भन्न खोजेको चाहिँ है। छाखादा भनेको इमान्दार हुनु, इमान्दार हुनु, बेइमानी नहुनु, छाखादा मिलनसार हुनु, राम्रो हुनु, जेसुकै भन्नु। अनि तोक्तो गादा है, तोक्तो गादा, तोक तोक आदा। अब यो तोक्तो गादा भनेको ट्यालेन्ट हुनु कि है, तोक्तो गादा भनेको दिमाखिलो हुनु, चलाक हुनु पनि भन्छौँ हामीले है। तोक्तो गादा भनेको चलाक हुनु, ट्यालेन्ट हुनु, दिमाखिलो हुनु, जेसुकै भन्नु। अब यसमा हेरौँ, छाकादा मिलनसार हुनु भने पनि एडजेक्टिभ भर्ब हो हैन। तोक्तो गादा दिमाखिलो हुनु अथवा चलाक हुनु त्यो भनेको पनि के हो त? एडजेक्टिभ भर्ब हो। यसरी दुईटा एडजेक्टिभ भर्बलाई जोड्ने बेलामा चाहिँ हामीले के को प्रयोग गर्छौँ? बिचमा गोको।
अब यसलाई चाहिँ के भन्ने त? छाक हागो है, अनि तोक तोक हेयो, यसरी है, छाखागो तोक तोक हेयो। हामीले दुईटा भर्बलाई जोड्ने बेला, दुईटा एडजेक्टिभ भर्बलाई जोड्ने बेलामा यी खुसारामन त्यो मान्छे चाहिँ छाखागो, छाखागो भनेको मिलनसार, इमान्दार, राम्रो है, र तोकतोक हेयो, तोकतोक हादा भनेको दिमागिलो छ, चलाक छ अथवा ट्यालेन्ट छ। यसरी हामीले दुईटा एडजेक्टिभ भर्बलाई जोड्ने बेलामा के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ भनेर बुझ्नु होला। अब अर्कोमा पनि हेरौँ, यसलाई जुनसुकै टेन्ससँग जोडेर प्रयोग गर्न सकिन्छ भनेको हामीले यो कम्प्यारिजन गर्ने बेलामा काम लाग्छ हामीले अस आशसँग होइन, किनभने हामीले टेन्स पछि गोलाई र अस आशलाई सँगै तुलना गर्दा चाहिँ अब के के फरक छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होइन। त्यो भएर चाहिँ हामीले के बुझ्ने भने गोलाई चाहिँ जुनसुकै टेन्ससँग जोडेर प्रयोग गर्न सकिन्छ। जुनसुकै भनेको विशेष गरी आउने भनेको पास्ट टेन्ससँग चाहिँ, प्रेजेन्ट टेन्समा त असास पनि लाग्छ र यो आउने भनेको विशेष गरी पास्टसँग आउँछ। पास्ट गरी आयो भने जस्तो कसरी जोड्ने भन्ने होला कि, जस्तै हामीले मक्ता भयो, मक्ता भनेको खानु होइन, दा हटाइदिन्छौँ, मक्ताको भिएसटी के हुन्छ त? मक। यति मात्रै भनेको प्रेजेन्ट फर्म हो भनेर बुझ्नु कि है। कुनै पनि भर्बको दा हटाइसकेपछि जुन भिएसटी बस्छ होइन, जुन अगान भन्छ धातु, त्यो नै हामीले प्रेजेन्ट भनेर बुझ्न सक्छौँ है। यति मात्रै भनेको मक्ताको मक भनेको यो प्रेजेन्ट फर्म हो भनेर बुझ्ने, यसमा चाहिँ हामीले मकको राख्न पाइयो। अब यसैलाई जुनसुकै टेन्स भनेको थियौँ नि त हामीले, जस्तै मक्तामा चाहिँ मक, अब यसमा हामीले अस अस आस जोड्दा के लाग्छ त? यहाँ चाहिँ अस लाग्छ है। अब यसको पछाडि गो यसरी पनि प्रयोग गर्न पाइन्छ भन्न खोजेको हो कि जुनसुकै टेन्समा प्रयोग गर्छ पाइन्छ भन्नुको मतलब चाहिँ अगाडि गो लागेर वाक्यको एन्डिङमा present tense, past tense, future tense आउँछ भन्न खोजेको होइन, त्यो त आउँछ नै है। अर्को कुरा हामीले यसमा भन्न खोजेको चाहिँ के हो भने गोलाई कुनै पनि भर्बको दा हटाइसकेपछि जुन बचेको भिएसटी हुन्छ त्यसलाई चाहिँ हामीले सिधै यसमा गो जोड्न पनि पाइन्छ, अथवा त्यो भिएसटीलाई अन्य टेन्ससँग परिवर्तन गरेर अन्य टेन्समा बदलेर पनि हामीले गोको प्रयोग गर्न पाइन्छ। यो चाहिँ भन्न खोजेको हो। त्यही भएर हामीले मकको पनि भन्न सक्छौँ, मक अक्को पनि भन्न सक्छौँ। अब यसमा हेरौँ, फाबुल मक्को होइसाए खास यो पछाडि पास्ट टेन्स आयो केही फरक पार्दैन, अगाडि आए पनि केही फरक नपर्ने भयो कि गोको कन्डिसनमा। भात खाएर कम्पनीमा गएँ यसरी। अर्कोमा हेरौँ, फाबुल मक अक्को, यसमा हेरौँ कि जुन यहाँ मक अक्को भनेको थियौँ नि त हामीले, यो मक्तालाई पास्टमा लिएर पछाडि गो है, यसरी के भात खाइसकेर कम्पनीमा गएँ, यसरी पनि प्रयोग गर्न पाइन्छ। भनेको जुन भिएसटी छ त्यो भिएसटीलाई टेन्स पास्ट टेन्समा बदलेर पनि हामीले गोको प्रयोग गर्न पाइन्छ। अर्को हेरौँ, छिङ्गुरुल मान्नाको, यसलाई चाहिँ मान्नादा मेन भर्ब हो नि त यहाँ होइन, के हो त मान्नादा भने मेन भर्ब हो, दा हटाएर चाहिँ हामीले मान्ना मात्रै भन्यो भने प्रेजेन्ट फर्म हुन्छ, यसमा पनि गोको प्रयोग गर्न पाइयो नै। तर यसैलाई पास्टमा अस अस आस जोड्दा चाहिँ त आस लाग्ने भयो, मान्नाको यसरी पास्ट टेन्समा चेन्ज गरेर पनि गोको प्रयोग गर्न पाइन्छ। अर्को हेरौँ, उइजारुल मान्दुरको हाक्यो एक सयो, कुर्सी बनाएर विद्यालयमा गएँ। यसरी हामीले गोलाई चाहिँ प्रेजेन्ट टेन्ससँग जोडेर प्रयोग गर्न पनि पाइयो अथवा पास्ट टेन्ससँग जोडेर प्रयोग गर्न पनि पाइयो। फ्युचर टेन्ससँग त्यसरी प्राय जोडिएर आउँदैन पनि, अब आयो भने पनि हामीले भनिहाल्यौँ कि गोलाई जुनसुकै टेन्ससँग पनि जोडेर प्रयोग गर्न पाइन्छ, त्यसमा कुनै समस्या हुँदैन है। ल, हामीले आजको अङ्कमा तपाईहरुलाई गोको बारेमा तीनवटा नियम सिकायौँ, दुईटा तीनटा नियम। अब बाँकी नियमहरू पनि हामीले यसरी नै पार्ट 4 अर्को ल्याएर आउनेछौँ, त्यसमा पनि हेर्नुहोला, यसको बारेमा बुझ्नुहोला। र हामीले यो गो र अनि असास यसरी नै पढाइसकेपछि मात्रै हामीले गो र असासको बारेमा कम्प्यारिजन हामीले क्वेसन सहित ल्याएर आउने नै छौँ। यसरी हेरेर साथ दिनुहोला र यस्तै ग्रामरहरू सिक्नको लागि, बुझ्नको लागि हामीसँग जोडिन नभुल्नुहोला। 감사합니다।